हेर्नुहोस् है साथीहरू, यो फोन भनेको सामसुङ अल्ट्रा S24 हो र यो फोन मैले खरिद गरेको करिब चाहिँ 6 महिना भइसकेको छ र यहाँ चाहिँ यो बट्टा मात्रै हो साथीहरू, यो खोल मात्रै हो कि मैले यही फोनबाट अहिले भिडियो सुट गरिरहेको छु, कि म यो अहिले भिडियोमा बोलिरहेको छु त्यो फोन यही फोनबाट सुट गरिँदैछ साथीहरू। र अब मैले यो किन देखाएँ त साथीहरू, तपाईहरुलाई मैले यो किन खोल देखाएँ, यो फोनको किन कुरा गरेँ भन्दाखेरि चाहिँ तपाईलाई म एउटा अत्यन्तै महत्त्वपूर्ण टिप्स सेयर गर्न लागिरहेको छु, ताकि नयाँ युट्युबरहरू हुनुहुन्छ, जति पनि नयाँ युट्युब च्यानल खोल्नु भएको साथीहरू हुन्छ, यो सुरुमा चाहिँ युट्युब भिडियो बनाउँदाखेरि कस्तो किसिमको क्यामेरा किन्ने, कस्तो किसिमको चाहिँ नि ल्यापटप किन्ने, कस्ता कस्ता सामानहरू चाहिन्छ, के के चाहिन्छ भनेर एकदम तनावमा हुनुहुन्छ क्या साथीहरू। र सुरुमै धेरै खर्च गर्नुहुन्छ साथीहरू, 1.5-2 लाख 3 लाखको ल्यापटप किन्नुहुन्छ, 1.5-2 लाखको क्यामेरा किन्नुहुन्छ साथीहरू, 20-25 हजारको गिम्बल किन्नुहुन्छ, त्यस्तै गरेर चाहिँ नि 20-25 हजारको चाहिँ तपाईँको स्पिकर माइक किन्नुहुन्छ। त्यो धेरै खर्च लगानी गर्नुहुन्छ सुरुमै साथीहरू। तर के छ भन्दाखेरि युट्युबमा नचलिकन चाहिँ इन्कम हुँदैन साथीहरू, र त्यत्रो खर्च गरेर उहाँहरूले ग्याजेट भेला पार्नुहुन्छ। त्यस पछाडि के हुन्छ भन्दाखेरि चाहिँ च्यानल खोल्नुहुन्छ र भने जस्तो युट्युबमा भ्यू जाँदैन, भने जस्तो युट्युब ग्रो हुँदैन। त्यसो भइसके पछाडि के हुन्छ भन्दाखेरि चाहिँ लगानी चाहिँ पानीमा गए जस्तो हुन्छ साथीहरू। र त्यसो हुनाले गर्दाखेरि मैले यो फोनको किन कुरा गरेँ भन्दाखेरि चाहिँ मैले आजभन्दा 6 महिना अगाडि यो फोन किनेको हो र योभन्दा अगाडि पनि मेरो चाहिँ फोनबाट नै सुट हुन्थ्यो, मैले फोनबाट नै सुट गर्थेँ र त्यो फोन रहेको छ चाहिँ मैले सुरुमा भिडियो सुट गर्दाको फोन भनेको यो हो। यो तपाईले ओप्पोको चाहिँ F11 Pro हो साथीहरू। यो करिब करिब 50,000 को फोन हो साथीहरू, त्यो बेलाको 50,000 को फोन हो। र यही फोनबाट मैले आजभन्दा करिब चाहिँ 3 वर्ष अगाडिबाट युट्युबमा भिडियो बनाउन थालेको र चाहिँ आज मैले आएर चाहिँ S23 पनि चलाएँ केही समय र त्यस पछाडि यो चाहिँ सामसुङ S24 ultra S24 मैले लिएर चाहिँ भिडियो बनाइरहेको छु। र त्योभन्दा अगाडि यो फोनभन्दा अगाडि पनि मैले अर्निङ गरि नै रहेको थिएँ युट्युब च्यानलमा, हैन। युट्युब च्यानलकै अर्निङको कारणले गर्दाखेरि मैले सामसुङ S23 ultra पनि किनेको थिएँ साथीहरू। र चाहिँ फेरि त्यही फोनबाट कमाएको पैसाले यो फोन पनि किनेको र यो फोन किनेको आजको दिनसम्म आइपुग्दा ठ्याक्कै ठ्याक्कै 6 महिना भएको छ साथीहरू। र यो 6 महिनामा मैले यो 2 लाखको फोन किनेको थिएँ र यो फोनबाट मैले कति अर्निङ गरेँ त त्यो म तपाईलाई सेयर गर्नको लागि आइरहेको छु साथीहरू। र चाहिँ तपाई अत्यन्तै महत्त्वपूर्ण छ यो भिडियो, यसलाई अन्यथा नलिनु होला साथीहरू। यो जस्ट तपाईको लागि मोटिभेसन मिल्छ र मलाई पनि मोटिभेसन मिल्छ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाउन लागिरहेको छु कि मैले एउटा फोनकै भरमा युट्युबबाट 6 महिनामा चाहिँ कति अर्निङ गरेँ त यो फोनको माध्यमबाट भनेर म तपाईलाई सेयर गर्नको लागि केही केही भए पनि तपाईलाई मोटिभेसन हुन्छ, मोटिभेट हुनुहुन्छ तपाई भन्ने हिसाबले पनि मैले आजको भिडियो तयार गरिरहेको छु। त्यसो हुनाले भिडियोलाई चाहिँ एकदम तपाईले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, केही न केही कुरा तपाईले पक्का यो भिडियोमा सिक्नुहुनेछ र त्यो मैले भनेको विचार, मैले भनेको कुराहरू तपाईले चाहिँ आफ्नो जीवनमा पनि एप्लाई गरेर चाहिँ युट्युब च्यानल चलाउनु भयो भने पक्कै पनि तपाईलाई त्यसले राम्रो गर्नेछ, फाइदा गर्नेछ, तपाईले पनि केही न केही चाहिँ अर्निङ गर्न सक्नुहुनेछ भन्ने यो कुरा चाहिँ म 100% ग्यारेन्टी दिन्छु साथीहरू। त्यसो भन्न चाहन्छु। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र केही कुराहरू सिक्नुहोला र तपाईलाई लागेको कुरा पनि यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला र चाहिँ यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्छु साथीहरू। र चाहिँ मैले अघि पनि तपाईलाई सुरुमा कुरा गरिहालेँ, यो फोन भनेको मैले लिएको आजको दिनमा ठ्याक्कै 6 महिना भएको छ साथीहरू। यो सामसुङको चाहिँ सामसुङ ग्यालेक्सी S24 ultra हो साथीहरू यो फोन। र यो फोन किन्नुभन्दा अगाडि नै मेरो च्यानल मोनिटाइज भइसकेको थियो साथीहरू र मैले थोरै दिन अर्निङ गरि नै रहेको थिएँ, किनभने रेगुलर मन्थली अर्निङ मेरो पहिला पनि भइरहेको थियो। र जब यो फोन किनेपछि अझ अलिकति राम्रो भयो, किनभने क्वालिटी पनि अझ राम्रो आयो। अनि त्यस पछाडि मैले काम गर्ने अलिकति स्पिड पनि केही न केही बढाएँ, यसको राम्रो छ स्पिडहरू पनि। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईहरू यदि युट्युब च्यानल चलाउँदै हुनुहुन्छ र कुन क्यामेरा किन्ने, कसरी गर्ने भन्ने कुनै आइडिया छैन तपाईलाई र चाहिँ युट्युब च्यानल चलाउनको लागि अथवा युट्युब भिडियो बनाउनको लागि चाहिँ ल्यापटपै चाहिन्छ, क्यामेरै चाहिन्छ र विभिन्न प्रकारको ग्याजेटहरू चाहिन्छ भन्ने तपाईलाई लागिरहेको छ, तर तपाई युट्युब च्यानल चलाउनु भएको छैन, स्टार्टिङ फेजमा हुनुहुन्छ भने त्यो कुरा तपाईले सर्लक्कै हटाउनु होला माइन्डबाट। सुरुमा तपाईले कस्तो फोन छ आफ्नो, यदि ठिकै छ भने त्यसैबाट स्टार्ट गर्नुहोला, जबकि मैले यो फोनबाट स्टार्ट गरेको थिएँ। यदि तपाईँलाई अलिकति केही न केही क्वालिटी राम्रै होस् भन्ने चाहनुहुन्छ भने तपाईँले चाहिँ अलिकति केही न केही राम्रो फोन किन्नुहोला, सकिन्छ, यो ठिक छ हैन। सकिँदैन भने पनि तपाईँले चाहिँ नि करिब 50-60 हजारदेखि 1 लाखसम्मको फोन किन्नुभयो भने मजाले त्यहाँबाट काम गर्न सक्नुहुन्छ। त्यसो हुनाले तपाईँले सुरुमै तपाईँलाई चाहिँ ठुलो क्यामेरा किन्ने, ठुलो चाहिँ नि गिम्बल किन्ने, ठुलो चाहिँ नि माइक किन्ने, महँगो खालको चाहिँ नि ल्यापटप किन्ने कन्सेप्ट छ भने त्यो अहिले नै डिलिट गरिदिनु होला साथीहरू, किनकि तपाईँको त्यहाँ लगानी गर्दा 2-4 लाख त्यहाँ लगानी हुन्छ। हेर्नुहोस्, अब युट्युबबाट त कमाउने आधारसम्म पुग्नलाई नै तपाईँलाई धेरै टाइम लाग्छ। त्यसो हुनाले तपाईँसँग जे छ तपाईँको फोन हो, फोनले नै तपाईँले चाहिँ नि भिडियो सुट गर्नुहोला, फोनबाटै एडिट गर्नुहोला र फोनबाटै युट्युब च्यानल बनाउनुहोला र फोनबाट नै तपाईँले अपलोड गर्नुहोला। त्यसरी तपाईँले कन्टिन्यू रूपमा फोनबाट काम गर्दै जानुभयो भने एक त सजिलो पनि हुन्छ। हेर्नुहोस्, बरु तपाईँलाई चाहिँ नि एउटा राम्रो ब्याकअप किन्नुहोस् साथीहरू, फोनको लागि एउटा राम्रो ब्याकअप किन्नुहोस्, ताकि तपाईँ कतै बिजुली नभएको ठाउँमा जानु पर्ला अथवा चाहिँ तपाईँ कतै गाउँमा जानु पर्ला अथवा कुनै पनि स्पेसमा तपाईँ भिडियो बनाउन जानु पर्ला हो, त्यो ठाउँमा जाँदाखेरि तपाईँको फोनको ब्याकअप सकिन सक्छ। त्यसो हुनाले तपाईँलाई सस्तो एकदमै एकदमै कम्फर्ट तरिकाले एउटा चाहिँ तपाईँको 2-4 हजारको चाहिँ एउटा ब्याकअप किन्नु होला। त्यस पछाडि सकिन्छ भने चाहिँ एउटा माइक किन्नु होला। मेरो त यो माइक पनि छैन साथीहरू, छन त छ तर म बाहिर स्पेसमा मात्रै त्यो युज गर्छु। मैले त्यो सस्तो 2000-2500 को एउटा माइक लिएको छु र मैले यदि आउटडोर चाहिँ भिडियो बनाउँदाखेरि मैले त्यो माइकको स्पिकर युज गर्छु, नत्र भने यही फोनको माइक स्पेसल छ साथीहरू। यसरी इन्डोर बनाउँदाखेरि त मजाले यो फोनकै स्पिकरले काम दिन्छ। हेर्नुहोस् साथीहरू, फोनकै माइकले काम दिन्छ। तसर्थ तपाईँले यदि सक्नुहुन्छ भने एउटा माइकसम्म चाहिँ किन्नु होला र चाहिँ ब्याकअप चाहिँ किन्नु होला। ब्याकअप र माइक भयो, एउटा फोन भयो भने तपाईँको मजाले तपाईँले युट्युब ग्रो गर्न सक्नुहुन्छ, मजाले युट्युब च्यानल चलाउन सक्नुहुन्छ। त्यसो गर्नु होला, सुरुमा खर्च गर्दै नगर्नुहोस् साथीहरू, सुरुमा खर्च गर्दै नगर्नुहोस्। जब तपाईँले चाहिँ फोनबाट गरेका भिडियोहरू अलिअलि चल्न थाल्छन्, तपाईँको च्यानल मोनिटाइज हुन्छ, त्यस पछाडि तपाईँले जब अर्निङ गर्न थाल्नुहुन्छ नि, युट्युबबाट अर्निङ गर्न थाल्नुहुन्छ, तब मात्रै तपाईँले चाहिँ त्यसको क्वालिटी बढाउने र त्यसको कामसँग सम्बन्धित अन्य ग्याजेटहरू जोड्नु होला। हेर्नुहोस् साथीहरू, मैले आजको दिनसम्म आइपुग्दाखेरि रेगुलर अर्निङ गरेको पनि 2 वर्ष कम्प्लिट भइसकेको छ साथीहरू। र पनि मैले के गरिरहेको छु त भन्दाखेरि मैले त्यस्तो क्यामेराहरू किनेको छुइनँ, मैले त्यस्तो ग्याजेटहरू जोडेको छुइनँ महँगो, कि ताकि मेरो यही फोनले काम दिइरहेको छ र चाहिँ मैले चाहिँ यो यसको चाहिँ क्यामेरा पनि राम्रै छ यतिको र साउन्ड सिस्टम पनि यसको राम्रै छ। अब आउटडोर जाँदाखेरि मैले एउटा स्पिकर किनेको छु हैन, त्यतिको भरमा मैले अहिले काम गरिरहेको छु र म मन्थली रेगुलर अर्निङ गरिरहेको छु साथीहरू, रेगुलर अर्निङ गरिरहेको छु र मलाई मजाले यसले अर्निङ दिइरहेको छ। त्यसो भनेपछि तपाईँले ठुल्ठुलो ग्याजेटहरू किन्नुपर्छ भन्ने छैन साथीहरू। सुरुमा तपाईँले त्यो स्टेजमा पुग्नुहोस् कि तपाईँको महिनामा लाखौँ रुपियाँ चाहिँ तपाईँले युट्युबबाट अर्निङ गर्न थाल्नुहुन्छ नि जब, त्यस पछाडि तपाईँले चाहिँ सामान जोड्नुभयो भने उपयुक्त हुन्छ। त्यो पनि फेरि कस्तो भन्दाखेरि नि साथीहरू, धेरैले चाहिँ यहाँनिर चाहिँ युट्युब च्यानल चलाउनुको लागि चाहिँ ठुल्ठुला क्यामेरा ल्यापटपै यहाँ चाहिन्छ भन्ने कन्सेप्ट जो छ नि, त्यो पनि फेरि क्याटेगोरी वाइज फरक हुन्छ साथीहरू। तपाईँ कुन प्रकारको भिडियो बनाउँदै हुनुहुन्छ त्यसले पनि फरक पार्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि तपाईँले सुरुमै चाहिँ महँगो सामानहरू नजोड्नु होला, जस्ट एउटा फोनबाट चाहिँ नै काम चलाउन सक्नुहुन्छ। तपाईँको क्वालिटीमा केही मेन्टेन होला, राम्रो सामान हुँदा केही राम्रो होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि के छ भन्दाखेरि तपाईँको कन्टेन्ट सुरुमा चल्न जरुरी छ। चाहे क्वालिटी होस् चाहे नन क्वालिटी होस्, जस्तो सुकै चिज भए पनि तपाईँको युट्युबमा चाहिँ नर्मल एभरेज भ्युज चाहिँ आउन थाल्छ नि, 10-20 हजार 50 हजार एभरेज भ्युज आउन थाल्छ, तब मात्रै तपाईँले चाहिँ नि राम्रो सामानहरू किनेर क्वालिटी दिन थाल्नु साथीहरू। सुरुमा तपाईँलाई फोनबाटै तपाईँले युट्युब च्यानल चलाउनु होला, युट्युब भिडियो कन्टेन्ट क्रिएट गर्नु होला भन्ने मेरो चाहिँ सुझाव रहेको छ। र अब मैले कुरा गरेँ साथीहरू, तपाईँलाई फोनबाटै मैले भिडियो बनाएँ, आजसम्म फोनबाटै काम गरिरहेको छु कि 3-4 वर्ष, 3 वर्ष कम्प्लिट भएर पनि म 4 वर्षमा लागिसकेको छु युट्युब च्यानल चलाएको, र आजको दिनसम्म आइपुग्दा मैले फोनबाटै काम गरिरहेको छु, फोनबाटै चाहिँ भिडियो सुट गर्छु, फोनबाटै भिडियो एडिट गर्छु, फोनबाटै थम्बनेल बनाउँछु, फोनबाटै च्यानल खोलेको पनि हो र फोनबाटै सबै कुराहरू सेटिङ गरेर आजको दिनसम्म आइपुग्दा मैले मन्थली रेगुलर अर्निङ गर्नेमा पनि 2 वर्ष क्रस गरिसकेको छु साथीहरू। अब हेर्नुहोस् त, सम्भव छैन होला त। मैले पनि सुरुमा ठुल्ठुलो क्यामेरा चाहिन्छ, ठुल्ठुलो ल्यापटप चाहिन्छ, महँगो खालको चाहिँ स्पिकरहरू चाहिन्छ भन्ने सोच मेरो दिमागमा रहेको भए आजसम्म न मैले युट्युब च्यानल चाहिँ चलाउन सक्थे, न च्यानल खोल्न सक्थे, न चाहिँ मैले त्यो खरिद गर्न सक्थे। ताकि त्यो बेलामा त्यति चाहिँ चिजहरू मलाई जोड्नको लागि मसँग आर्थिक अवस्था पनि थिएन होला। अहिलेको दिनमा म चाहिँ युट्युबले मलाई रेगुलर अर्निङ दिइरहेको छ। अहिलेको समयमा चाहे भने मैले त्यो खरिद गर्न सक्छु, त्यो किसिमको सामानहरू ग्याजेटहरू जोड्न सक्छु। तर के छ भन्दाखेरि त्यो जोडेर पनि त्यसको फाइदा के त, हैन? जोडेर मात्रै भएन नि त साथीहरू। यत्तिकै काम चलिरहेको छ भने त्यसलाई उल्टो आर्थिक लोड थपेर त्यसबाट पनि दिने कन्टेन्ट यही नै हो, दिने क्वालिटीमा अलिकति केही डेभलप होला, अलिकति राम्रो होला, आफ्नो ठाउँमा छ। तर पनि यो चिज नै यतिको चलिरहेको छ भनेपछि अहिले नै मैले चाहिँ त्यो सोचेको छुइनँ। अब भोलिको दिनमा अन्य के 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 चिजहरू, अन्य एक्स्ट्रा कामहरू गर्न थाले भने मैले जोड्छु होला। र अहिले मैले सोचिरहेको चाहिँ के छ भन्दाखेरि बाइक एउटा स्ट्यान्ड, बाइकमा चाहिँ नै मोबाइल अडाउने स्ट्यान्ड चाहिँ मैले झिकाइरहेको छु अनलाइन माध्यमबाट, त्यो आउँछ होला साथीहरू, अनलाइनबाट झिकाएको छु। त्यस पछाडि बाइकबाट पनि भिडियोहरू हुनेछ साथीहरू। तर अहिलेको दिनसम्म मलाई त्यस्तो महँगो ग्याजेटको आवश्यकता नै छ जस्तो मलाई लागेको छैन। त्यसो हुनाले गर्दाखेरि मैले किनेको छुइनँ र अब फोनबाटै गरिरहेको कुरा हो। र अब यो फोन किनेको ठ्याक्कै आज 6 महिना भयो र 6 महिनामा हेर्नुहोस् है साथीहरू, मैले 6 महिनामा साला खाला करिब चाहिँ नि $3000 जस्तो अर्निङ गरेछु। हेर्नुहोस् है साथीहरू, यही भिडियोबाट यही फोनबाट भिडियो बनाएर, यही फोनबाट चाहिँ नि भिडियो एडिट गरेर, यही फोनबाट काम गरेर आजको दिनसम्म मैले चाहिँ नि $3000 जस्तो चाहिँ अर्निङ गरेछु साथीहरू। मैले साला खाला भने अलिकति बेसी पनि हुन सक्छ साथीहरू, बेसी हुन सक्छ, तर अहिलेको परिस्थितिमा चाहिँ मैले $3000 अर्निङ गरेछु। अब $3000 अर्निङ भनेको चाहिँ 6 महिनामा कति हो भन्दाखेरि चाहिँ नि तपाईँको हेर्नुहोस् है 4 लाख रुपैयाँ हुन आउँछ। हेर्नुहोस् है, 4 लाख रुपैयाँ हुन आउँछ। अब नेपाली 4 लाख रुपैयाँ अब यो फोनबाट चाहिँ मैले अर्निङ गरेँ साथीहरू। हुन त मैले मेहनत गरेँ हैन, माध्यम यो फोन बन्यो साथीहरू हैन, किनभने अब मसँग भएको स्किल, मैले जानेको कुराहरू मैले एप्लाई गरेर गरेँ। तर के छ भन्दाखेरि चाहिँ साथीहरू, साधन चाहिँ यो फोन बन्यो नि त। त्यसो हुनाले गर्दाखेरि तपाईसँग भएका न्यूनतम स्रोत साधन के छ त्यसलाई नै सक्दो भरपुर युज गरेर चाहिँ तपाईले पैसा कमाउन सक्नुहुन्छ है साथीहरू। त्यसो हुनाले गर्दाखेरि तपाई चाहिँ धेरै ठुल्ठुलो चाहिँ महँगो महँगो फोनहरू किन्ने अथवा महँगो महँगो चाहिँ तपाईको चाहिँ क्यामेराहरू किन्ने, महँगो माइक किन्ने, महँगो ल्यापटप किनेर मात्रै युट्युब च्यानल चलाउन सकिन्छ, युट्युब भिडियो बनाउन सकिन्छ भन्ने भ्रमबाट चाहिँ अहिले मुक्त हुनु साथीहरू। र चाहिँ तपाईहरू जे छ तपाईसँग त्यही चिजलाई प्रयोग गर्नुहोस् साथीहरू। मैले जे थियो मैले त्यो प्रयोग गरेँ र आजको दिनसम्म आएर युट्युब च्यानल चलाइरहेको छु, साधारण चलिरहेको छ साथीहरू। हुन त अब अलिकति अझै राम्रोसँग काम गर्न पनि सकिन्थ्यो होला, टाइम अभावको कारणले गर्दा पनि मैले जे छ सर्टकट मेथडबाट चाहिँ कामहरू गरिरहेको छु। अहिलेको समय भनेको हार्ड वर्किङ मात्रै नभएर चाहिँ स्मार्ट वर्क गर्न जान्नुपर्छ भनेर भन्छन् धेरैजनाले हैन, त्यही चिज नै प्रयोग गरिरहेको छु साथीहरू। हुन त काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, केही न केही नलेजहरू सिक्नुपर्छ, त्यस पछाडि मात्रै चाहिँ सक्सेस भइन्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ तर हार्ड वर्किङले मात्रै पनि हुँदैन। अहिलेको परिस्थिति, अहिलेको समय भनेको चाहिँ प्रविधिको जमाना छ साथीहरू, प्रविधिको युग छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ प्रविधिको प्रयोग गरेर आफूले जानेको सिपलाई त्यहाँ एड गरेर चाहिँ तपाईले पैसा कमाउन सक्नुहुन्छ र चाहिँ तपाईको युट्युब च्यानल चलाउने सपना पुरा पनि हुन सक्छ, भिडियो बनाउने तपाईको सपना पुरा हुन सक्छ। तपाईले मोबाइलकै माध्यमबाट, तपाईको हातमा भएको एउटा फोनको माध्यमबाट। तपाईसँग फोन छ के तपाई च्याटै गरेर मात्रै बस्नुहुन्छ अथवा फेसबुक मात्रै चलाएर बस्नुहुन्छ अथवा गेम मात्रै खेलेर बस्नुहुन्छ? हो, त्यता टाइम वेस्ट गर्नुभन्दा बरु तपाई चाहिँ तपाईको स्किल डेभलप पनि हुन्छ, तपाईलाई कन्फिडेन्स पनि बढ्छ, तपाईलाई धेरै कुराहरू सिकिन्छ साथीहरू। त्यसो हुनाले बरु तपाई चाहिँ तपाईसँग भएको फोनले युट्युब भिडियो बनाउनुहोस् अथवा फेसबुक भिडियो बनाउनुहोस् अथवा जेसुकै भए पनि अहिलेको अनलाइन प्लेटफर्म जति छ अर्निङ गर्ने हो, त्यो अर्निङ गर्ने प्लेटफर्म जति पनि छ त्यसमा काम गर्नुहोस् साथीहरू। नेपालमा त अहिले फेसबुक मोनिटाइजेसन छैन, तर विदेशमा मोनिटाइजेसन छ साथीहरू। त्यसो हुनाले अहिले फेसबुक नेपालकै कन्टेन्टमा चाहिँ नेपालकै चाहिँ उमा चाहिँ मोनिटाइजेसन गर्ने छैन। त्यसो हुनाले त्यो सुविधा नभएकोले अहिले सजिलो र सुलभ भन्नेको चाहिँ युट्युब नै हो साथीहरू। त्यसो हुनाले तपाईँले युट्युबमा भिडियो बनाउनु भयो, युट्युबमा काम गर्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ युट्युब चाहिँ मोनिटाइजेसन छ नेपालमा। त्यसो हुनाले मोनिटाइजेसन भइसके पछाडि तपाईँले पैसा कमाउन सक्नुहुन्छ साथीहरू। थोरै तिनो जति हुन्छ तपाईँले चाहिँ त्यो गेम खेलेर बर्बाद गरेको समय, फेसबुकमा स्क्रोल गर्दै बसेर बर्बाद गरेको समय, कसैसँग फोकटिया च्याट गरेर बर्बाद गरेको समय, हैन, फोन चलाएर भिडियो हेरेर बर्बाद गरेको समय तपाईँले चाहिँ अर्निङ गर्न सक्ने चाहिँ तपाईँको चाहिँ समय त्यतापट्टि चाहिँ कन्भर्ट हुन सक्छ साथीहरू। तपाईँले फोकटको समय चाहिँ मजाले युट्युबबाट अर्निङ गर्न सक्ने वातावरण बन्छ। त्यसो हुनाले तपाईँसँग भएका फोनबाट नै तपाईँले भिडियो बनाउन सक्नुहुन्छ र चाहिँ त्यो पनि मैले एउटा तपाईँलाई भने। र चाहिँ जति पनि तपाईँहरू नयाँ हुनुहुन्छ चाहिँ युट्युब च्यानल चलाउने सोचमा हुनुहुन्छ अथवा युट्युब च्यानल चलाउनको लागि चाहिँ ठुल्ठुलो क्यामेरा चाहिन्छ भन्ने भ्रममा हुनुहुन्छ, त्यसो हो भने चाहिँ त्यो भ्रमलाई त्यागेर आजैबाट तपाईँको स्मार्टफोन छ हातमा, स्मार्टफोनलाई प्रयोग गरेर स्मार्ट वर्क गर्नुहोला साथीहरू। पक्का पनि तपाईँलाई पैसाको वर्षा हुनेछ साथीहरू। यदि फुल टाइम दिएर काम गर्नुहुन्छ भने त बवालै हुन्छ साथीहरू, तर पार्ट टाइम यदि तपाईँ काम गर्नुहुन्छ भने पनि नराम्रो छैन साथीहरू। मजाले तपाईँले एउटा सरकारी जागिरले बेसिक कमाउने पैसा तपाईँले युट्युबबाट मासिक रूपमा मजाले कमाउन सक्नुहुन्छ। त्यसो हुनाले त्यसको लागि केही कुराहरू सिक्नुपर्छ, केही कुराहरू जान्नुपर्छ, आफ्नो ठाउँमा छ। तर तपाईँले चाहिँ नि ठुल्ठुलो क्यामेराहरू गरेर त्यो लाखौँ रुपियाँ खर्च नगरिकन एउटा साधारण फोनबाट पनि महिनामा चाहिँ पचासौँ हजार रुपियाँ कमाउन सक्नुहुन्छ भन्ने मैले तपाईँलाई यो जानकारी पनि गराएँ साथीहरू। र आजको भिडियोलाई अनर्थ नलिनुहोला, यो भिडियोलाई मोटिभेसनको रूपमा लिनुहोला र चाहिँ मैले अपनाएको चाहिँ विधि, जुन मैले अपनाएको कुरा छ त्यो चिज तपाईँ पनि अपनाउनुहोस् र पैसा कमाउन सक्नुहोस् भन्ने हिसाबले पनि मैले एउटा सकारात्मक हिसाबले तपाईँलाई सन्देश दिन खोजेको पनि हो। र साथीहरू त्यस्तो कुराहरू छ र मैले त्यति भन्न चाहेँ। र चाहिँ आजको दिनसम्म आउँदाखेरि तपाईँहरूले दिनुभएको माया साथ सपोर्ट अत्यन्तै अतुलनीय छ साथीहरू। त्यसो हुनाले तपाईँको यो साथ सपोर्ट र मायाको लागि सधैँ पनि म एकदम नतमस्तक छु। त्यसो हुनाले गर्दाखेरि तपाईँले अझै पनि मलाई साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दछु। र आजको भिडियोको विषय तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नुहोला र चाहिँ च्यानल तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै आजको यो भिडियोबाट भने बिदा चाहन्छु। आगामी दिनमा पनि यस्तै यस्तै मोटिभेसनल, यस्ता यस्तै गजब गजबको भिडियोको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, सबैको जय होस्।